नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 6 गते मंगलबार, सन् 2025 जुलाई 22 तारिक साउन कृष्ण पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मापदण्ड विपरीत प्रयोग गरिएका सरकारी गाडी फिर्ता ल्याउने सचिव स्तरीय बैठकको निर्णय। मनसुनजन्य विपद व्यवस्थापनका लागि भन्दै कर्मचारीलाई अत्यावश्यक बाहेक बिदा बस्न रोक।
कोशी, बागमती र लुम्बिनीमा हल्कादेखि मध्यम वर्षा। मौसमविदको पूर्वानुमान अनुसार हिजो र अस्ति ठूलो पानी पर्न सकेन। मनसुन सम्बन्धी आधिकारिक सूचनालाई गम्भीर रूपमा लिन मौसमविदको आग्रह।
कतिपय ठाउँमा चाहिँ ल खडेरी भयो खडेरी भयो भन्दा भन्दै चाहिँ बाढी आएका अवस्था पनि हुन्छन् हैन। जे जस्तो सूचना पाउनुहुन्छ त्यसलाई चाहिँ सिरियसली नै लिनुहोला।
सेयर कारोबारबाट 16.5 अर्ब लाभकर। नेप्से 11 महिना यताकै उच्च बिन्दुमा। घर जग्गा कारोबारबाट झण्डै आधा खर्ब राजस्व संकलन।
भारतका उपराष्ट्रपति जगदीप धनखरद्वारा पदबाट राजीनामा। गाजामा भोकमरीको अवस्था भयावह, संयुक्त राष्ट्रसङ्घका कर्मचारी समेत भोकै।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल 4-0 गोल अन्तरले पराजित।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के तपाईँ प्रकृतिको रक्षक बन्न चाहनुहुन्छ? तपाईँको यात्रा काठमाडौँ फरेस्ट्री कलेजबाट सुरु गरौँ।
विगत 16 वर्षदेखि सञ्चालित वन विज्ञान विषयको नेपालकै पहिलो प्राइभेट कलेजमा 3 वर्षे डिप्लोमा इन फरेस्ट्री तहमा भर्नाका लागि आवेदन खुल्यो।
हालसम्म अध्ययन गरेका धेरै डिप्लोमा विद्यार्थीहरू नेपाल सरकारको जागिरमा रेन्जर, फरेस्टर लगायतका पदहरूमा कार्यरत छन्।
फारम भर्ने अन्तिम मिति यही आउँदो साउन 11 गतेसम्म। आवेदन फारम सीटीइभीटी को वेबसाइट www.ctevtexam.org.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
थप जानकारीका लागि कलेजको वेबसाइट www.kafcol.edu.np।
Phone 01 514 7211, 98 412 86 201।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
मुख्य सचिव नेतृत्वको सचिव बैठकले पदाधिकारी तथा कर्मचारीहरूले प्रचलित मापदण्ड विपरीत गाडी प्रयोग गरेको भए तुरुन्त फिर्ता गर्ने गराउने निर्णय गरेको छ। हिजो बसेको बैठकले सबै सरकारी निकायमा प्रयोग भइरहेका गाडी र प्रयोगकर्ताको एकीकृत विवरण तयार गर्ने तथा गाडीको विवरण सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्ने निर्णय पनि लिएको छ। मन्त्रालय, आयोग, सचिवालय, विभाग, बोर्ड, संस्थान, प्राधिकरण, समिति आदि निकायका गाडी र प्रयोगकर्ताको विवरण पठाउन बाँकी मन्त्रालयहरूले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने निर्णय भएको छ। त्यस्तै तोकिएको समयमा सेवा प्रवाह र निर्णय भए नभएको, अधिकृत अनधिकृत व्यक्तिले गाडी प्रयोग गरे नगरेको, सार्वजनिक निकायमा खरिद आएका मेसिन उपकरण प्रयोग भए नभएको सम्बन्धमा राष्ट्रिय सतर्कता केन्द्रले नियमित अनुगमन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन पेश गर्ने समेत सचिव बैठकको निर्णय छ। बैठकले मनसुनजन्य विपद व्यवस्थापनका लागि भन्दै कर्मचारीलाई अत्यावश्यक बाहेक बिदा बस्न रोक लगाउने निर्णय लिएको छ। यस्तै बैठकले डेङ्गु संक्रमण नियन्त्रण तथा रोकथामका लागि हरेक शुक्रबार सरसफाई तथा प्रचार प्रसार अभियान चलाउने निर्णय गरेको छ। साउन, भदौ र असोज 3 महिना हरेक शुक्रबार बिहान 9:30 बजेदेखि सरसफाई कार्यक्रम तथा प्रचार प्रसार अभियान सञ्चालन गर्ने निर्णय भएको खबर नयाँ पत्रिकाले लेखेको छ।
कास्कीको पोखरा बाटुले चौरमा रहेको लिची बगान क्षेत्रको 134 रोपनी जग्गा हडप्न तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, बिचौलिया सुजन लामा र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ बीचको घुस डिल अडियो सक्कली भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको छ। अडियो सक्कली भएको प्रमाणित भएसँगै अख्तियारले बयान र आवाज परीक्षणका लागि पूर्व मन्त्री गुप्ता, बिचौलिया लामालाई हिजो नै कार्यालयमा डाकेको छ। यो प्रकरणमा मुछिए पनि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, पूर्व मन्त्री श्रेष्ठ र पूर्व भूमि व्यवस्था सचिव अर्जुन पोखरेल भने अनुसन्धान बाहिरै रहेका छन्। सार्वजनिक अहदाका पदाधिकारी एवं कर्मचारीलाई हातमा लिएर संगठित गिरोहले जग्गा खाने मास्ने प्रपञ्चका साथ यो योजना बुनेको देखिन्छ। अडियोमा उल्लेख गरिएका सन्दर्भ र विषयले पनि यसलाई पुष्टि गर्छ, अख्तियारका एक अनुसन्धान अधिकारी भन्नुहुन्छ। यसमध्येकै दुईजनालाई बयानमा बोलाइएको हो, बाँकी विषय अनुसन्धानका क्रममा खुल्दै जाने उहाँको भनाइ छ। पोखराको जग्गा हडप्ने घुसडिल अडियो प्रयोगशालाबाट पुष्टि, आजको कान्तिपुरमा खबर छ।
नेकपा एमालेको 9औं केन्द्रीय कमिटी बैठकमा बोल्ने धेरै केन्द्रीय सदस्य मनोवैज्ञानिक त्रासमा देखिएका छन्। बैठक सुरु भएकै दिन हिजो विधान संशोधन र पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक यात्राको विषय जल्दो बल्दो भएको सन्दर्भमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्न मध्यमार्गी धार समाउँदा उनीहरूमा प्रष्ट रूपमा मनोवैज्ञानिक त्रास देखिएको हो। ओलीको पक्षमा बोल्दा होस् या भण्डारीका बारेमा बोल्दा दुवै नेतालाई बराबरी सम्बोधन कसरी गर्ने भन्नेमा उनीहरू दोधारमा परेका देखिन्थे। विधान मस्यौदाबारे बोल्दा पनि 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधानमा स्पष्ट खुल्न नसक्दा उनीहरूमा त्रास रहेको स्पष्ट हुन्थ्यो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भनेका खबर नागरिक दैनिकले लेखेको छ। यसैबीच नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबढाएकोमा सरकारको ध्यान आकर्षण गराएका छन्। काङ्ग्रेसका 7 नेता तथा पूर्व पदाधिकारीहरूले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले मूल मुद्दालाई नजरअन्दाज गरेको भन्दै हिजो दिउँसो नेता प्रकाशमान सिंह निवास साक्षीबारीमा छलफल गरेका थिए। काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति पछिको बनेको सरकारले संविधान संशोधन सहितका एजेन्डा अघि बढाउन नसकेको भन्दै सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटेर कुरा गर्ने निष्कर्ष हिजोको बैठकले निकालेको छ। हिजोको बैठकमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, विजय गच्छदार, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ र डाक्टर प्रकाश शरण महत सहभागी भएका थिए।
अत्यधिक सार्वजनिक सरोकार र चासो बोकेको भूमि विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउन भइरहेको प्रधानमन्त्रीको जोडबल र निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाउने एमालेको संशोधन प्रस्तावले सत्तारूढ काङ्ग्रेस एमाले बीचमै खटपट सुरु भएको छ। भूमि विधेयकलाई छलफलका लागि संसदीय समितिमा लैजानुपर्ने काङ्ग्रेससहित विपक्षी दलहरूको अडान छ, तर प्रधानमन्त्री केपी शर्मा ओली संसदीय समितिमा नलगिकनै फास्ट ट्र्याकबाट पारित गर्ने पक्षमा हुनुहुन्छ। गठबन्धनमा दरार आउने गरी काङ्ग्रेसलाई सबैभन्दा बढी सशंकित भने निजामती विधेयकमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था हटाउन राष्ट्रिय सभामा एमाले राखेको प्रस्तावले बनाएको छ। सरकारकै नेतृत्व गरेको एमाले संसदीय समितिको छानबिनकै औचित्यमाथि प्रश्न उठ्ने गरी एमालेको संशोधन प्रस्ताव दर्ता भएको हो। यसलाई लिएर सत्तारूढ कांग्रेस बिच्किएको छ। समितिले सर्वसमितिबाट पारित गरेको 2 वर्षको कुलिङ अफ पिरियड राख्ने व्यवस्थाबाट एमाले पछि हटेमा कांग्रेस विपक्षीको सहयोग लिएर समितिको प्रतिवेदनलाई स्थापित गर्ने विकल्पमा समेत औपचारिक संवाद सुरु गर्ने देखिएको छ। निजामती र भूमि विधेयकले सत्ता गठबन्धनमै दरार शीर्षकको खबर कान्तिपुरले लेखेको छ।
काया कैरनमा मनसुनको अवस्थाबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा,
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मापदण्ड विपरीत प्रयोग गरिएका सरकारी गाडी फिर्ता ल्याउने सचिव स्तरीय बैठकको निर्णय, मनसुनजन्य विपद व्यवस्थापनको लागि भन्दै कर्मचारीलाई अत्यावश्यक बाहेक बिदा बस्न रोक लगाउने, पोखराको जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट पुष्टि, एमालेका केन्द्रीय सदस्यहरू मनोवैज्ञानिक त्रासमा, संविधान संशोधनको प्रक्रिया अघि बढाउन कांग्रेस नेताको दबाव, निजामती र भूमि विधेयकले सत्ता गठबन्धनमै दरार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। गएको आर्थिक वर्ष 2081-82 मा सेयर कारोबारबाट 16 अर्ब 54 करोड पुँजीगत लाभ कर उठेको छ। गएको आर्थिक वर्षका 12 महिनामध्ये साउनमा ऐतिहासिक रूपमा लाभ कर उठेको थियो। साउनमा सेयर बिक्रीबाट 4 अर्ब 23 करोड 78 लाख रुपियाँ पुँजीगत लाभ कर संकलन भएको हो। यो वर्षभरिकै सबैभन्दा धेरै हो। सेयर बजार परिसूचक नेप्से हिजो 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 21.76 अङ्कले।
बढेको छ। यो वृद्धिपछि नेप्से 2892 अङ्कमा कायम भएको छ। यो अङ्क गएको वर्षको भदौ यताकै सबैभन्दा उच्च हो। यो सो दिन 2894 अङ्कमा पुगेको थियो। कारोबार रकम भने हिजो केही घटेको छ। अघिल्लो दिन 21 अर्ब 46 करोडको कारोबार भएकोमा हिजो सोमबार 16 अर्ब 32 करोडको कारोबार भएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएसँगै नेप्से परिसूचक बढिरहेको छ। बजारको आकार सबै सूचीकृत सेयरको बजार मूल्यमा भने नयाँ रेकर्ड बनेको छ। यसैबीच गएको आर्थिक वर्ष घर जग्गा कारोबारमा खासै सुधार नदेखिए पनि यस क्षेत्रबाट झण्डै आधा खर्ब रुपियाँ राजस्व उठेको छ। यो अघिल्लो वर्षका तुलनामा झण्डै 17% बढेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गएको आर्थिक वर्षमा देशभरका मालपोत कार्यालयबाट 49 अर्ब 4 करोड 67 लाख रुपियाँ राजस्व उठेको छ। यसअघिको वर्षका तुलनामा यो 7 अर्ब 3 करोड रुपियाँ अर्थात् झण्डै 17% बढी हो। यो वार्षिक औसतमा 4 अर्ब 8 करोड 72 लाख रुपियाँ हुन आउँछ। मालपोत कार्यालयहरूले घर जग्गा कारोबारमा रजिस्ट्रेसन शुल्क सहित करिब आधा दर्जन अन्य शीर्षकमा पनि राजस्व उठाउँछन्। गएको आर्थिक वर्षमा उठेको 49 अर्ब 4 करोड राजस्व रजिस्ट्रेसन सहित रहेको खबर आजको कारोबार दैनिकले लेखेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
कोशी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशीको झापा र आसपास तथा बागमतीको नुवाकोट र सिन्धुपाल्चोक तथा लुम्बिनीको गुल्मी लगायतका ठाउँमा अहिले हल्कादेखि मध्यम पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशका सबैजसो ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्नेछ। बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। यसैबीच गएको शनिबार बेलुकादेखि सक्रिय भएको प्रणालीले पर्याप्त पानी पार्ने आशा रहेको भनिए पनि पूर्वानुमान अनुसार पानी पर्न सकिएन। यसपालि मनसुनमा औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकोमा मनसुन भित्रेको 1.5 महिनासम्म अपेक्षित पानी परेको छैन। मनसुन भित्रेपछि मौसमविदहरूले 3-4 पटक नै ठूलो पानी पर्ने पूर्वानुमान गरे, तर पूर्वानुमान अनुसार पानी पर्न सकेन। यसअघि मौसमविदले गरेको भविष्यवाणी मेल खान्थ्यो। यसपटक किन मेल खाएन भनेर साथी महेश गेवालीले जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेललाई सोध्नु भएको छ।
बंगालको खाडीबाट हैन जसरी जलवाष्पयुक्त हावा आउनु पर्ने हो त्यो नआइदिँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो पूर्वी भूभाग, मधेस प्रदेश हैन यसमा चाहिँ अलिकति असर परेको देखिया छ। अहिलेसम्म अलि बढी सक्रिय चाहिँ यो अरेबियन ब्रान्च हैन र अब पश्चिमी वायुको पनि प्रभाव देखिया छ। त्यसले गर्दाखेरि चाहिँ पश्चिममा चाहिँ केही वर्षाहरू केही बढी भएको देखिया छ भने पूर्वमा चाहिँ अलिकति सुस्ताको अवस्था चाहिँ देखिया छ।
मनसुनको जुन सक्रियता छ यसको यो सक्रियता घटेको हो भन्न मिल्छ कि मिल्दैन?
केही चाहिँ अलिकति अनसर्टेन जस्तो चाहिँ देखिया छ हैन। मनसुनलाई हेर्ने क्रममा कुनै वर्षहरू यस्ता पनि देखिएका थिए हैन जसमा चाहिँ हाम्रोमा आइपुग्दाखेरि चाहिँ अडिने र मनसुन आउनलाई नै बेर हुने त्यस्तो पनि कन्डिसनहरू चाहिँ हुन्छन् हैन। सबै वर्ष एउटै चाहिँ हुँदैनन्। अलिकति प्रणालीमा चाहिँ अब जसरी सक्रिय हुनुपर्ने थियो त्यसरी चाहिँ सक्रिय नभएकै अवस्था चाहिँ देखिया छ।
अब यसले गर्दाखेरि कुनै प्रणालीमा पनि समस्या भएको हो कि भनेर बुझ्ने कि के बुझ्ने?
एउटै वर्षले त्यसरी स्वरूप फेरिएको भन्न चाहिँ मिल्दैन हैन। अब यसलाई त अब अलि लामो नै हामीहरूले हेर्नुपर्ने हुन्छ, किनभने अझै हामीसँग समय त छ। र अहिले पछिल्लो अवस्थाको कुरा गर्ने हो भने अब यो जलवायु परिवर्तनले गर्दा कतिपय ठाउँमा चाहिँ ल खडेरी भयो खडेरी भयो भन्दा भन्दै चाहिँ बाढी आएका अवस्था पनि हुन्छन् हैन। एक्सट्रिम केसेसहरू पनि अब त्यही अनुसार विषम भनौँ न त्यो बढिरहेको हुनाले अहिले चाहिँ अलि कन्क्लुजनमा आइहाल्नु हुँदैन।
केही केही ठाउँमा सामान्य वर्षा त भइरहेको हुन्छ, तर जुन पूर्वानुमान गरिरहेको हुन्छौँ नि त्यस अनुसारको भारी वर्षा अथवा वर्षा नभएको पाइएको छ। यस्तो चाहिँ किन हो?
माथिल्लो वायुमण्डलमा के भइरहेको छ हैन त्यसमा अलिकति अनभिज्ञता हुँदाखेरि पनि समग्र यो प्रणाली चाहिँ कसरी गइरहेछ भन्ने कुरामा चाहिँ अलिकति हुन्छ। त्यही भएर पनि हाम्रो भूभाग छ जुन चाहिँ यो हिमालको जुन भूभाग छ हैन यसमा चाहिँ अलिकति अनसर्टेनिटी चाहिँ अरूमा जसरी मिल्छ हैन यही रिजनमा पनि अब जस्तै इन्डियाको प्लेन एरिया होस् वा अरू अरू भूभागमा जसरी मिल्छ, यसमा चाहिँ कुनै वर्ष चाहिँ केही समस्याहरू चाहिँ आउँछन्।
मौसम पूर्वानुमान गर्ने जुन प्रक्रिया छ, प्रणाली छ नि, त्यो चाहिँ कतिको विश्वसनीय छ?
प्रणालीलाई अविश्वसनीय भन्ने चाहिँ हुँदैन हैन, तर अब यसमा पनि दुई तीनवटा फ्याक्टरहरू हुन्छ। जस्तै अब जसरी चाहिँ यो समग्र प्रणाली भनौँ न, जसरी चाहिँ अब यो जलवायु परिवर्तनले गर्दा परिवर्तन भइरहेको छ हैन, यसमा चाहिँ अझै चाहिँ हामीहरूले मेहनत गर्नुपर्ने चाहिँ देखिएछ हैन। यस्तै यस्तैबाट नै अब अझै खार्दै लाने हो नि त। यो चाहिँ एकदमै ऱ्यापिडली नै चेन्ज भइरहेको छ हैन। जस्तै अब हामीले भारी वर्षा भनिरहँदाखेरि आइसोलेटेड हुँदाखेरि त अब सबैमा कहाँ पानी परेर भन्ने जान्छ नि त। अब यसमा चाहिँ कसरी अझै भरपर्दो बनाउने, कसरी विश्वसनीय बनाउने हेर्दै जानुपर्ने हुन्छ।
यस्तो अवस्थामा नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मौसम पूर्वानुमानको उद्देश्य चाहिँ सकेसम्म जनधन कम क्षति होस्, सबैलाई चाहिँ पूर्व सूचना मिलोस् भन्ने हो हैन। त्यही भएर आधिकारिक रूपमा हामीले जुनै पनि यहाँबाट मेसेजहरू जान्छ हैन, जे जस्तो सूचना पाउनुहुन्छ त्यसलाई चाहिँ सिरियसली नै लिनुहोला। जुन सूचनाहरू दिन्छौँ त्यो चाहिँ केही देखेर दिन्छौँ हैन। एउटा बिग्रियो भन्दैमा अब अर्कोलाई चाहिँ होइन यो पनि बिग्रिन्छ नै भन्ने चाहिँ नगरौँ, यसलाई अलिक सिरियसली नै लिउँ हैन। एक दुईवटा फल्स एलार्मलाई चाहिँ अब यही बिग्रियो भन्ने टाइपको मेसेज चाहिँ सकेसम्म नलिँदा चाहिँ राम्रो हुन्छ।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696, 98 514 24063।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बारीमा घोगा लाग्दै गरेको मकै बाँदर र बँदेलले सखा पार्न थालेपछि घरेलु दस्ता परिचालन गरिएको छ। वन्यजन्तुबाट बालीनालीमा बढी क्षति हुने क्षेत्र छनौट गरेर डिभिजन वन कार्यालय अर्घाखाँचीले 20 जना घरेलु दस्ता भर्ती गरी 3 महिनाका लागि बारी र बस्तीमा खटाएको हो। दस्तामा 18 देखि 45 वर्ष उमेरका 20 जनालाई भर्ती गरिएको छ। 36 जनाको आवेदन परेकामा छनौट भएका 20 जनालाई प्रशिक्षण दिएर हिजोदेखि गाउँ गाउँमा पठाइएको छ। वन्यजन्तुबारे कानुनी कुरा सहित बाली जोगाउने उपायबारे सिकाएको डिभिजन वन कार्यालय प्रमुख मोहन प्रसाद श्रेष्ठले भन्नुभयो। अब दस्ताले मकै बारीमा बाँदर पस्न खोज्दा गाउँलेलाई सूचना दिने, बाँदरको संख्या गणना गर्ने र लखेट्ने लगायतका काम गर्नेछ। बाँदर र बँदेल धपाउन घरेलु दस्ता, आजको कान्तिपुरले यो खबर लेखेको छ।
अब विदेशको खबर। भारतका उपराष्ट्रपति जगदीप धनखरले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिने र डाक्टरको सल्लाह अनुसार पदबाट राजीनामा दिने निर्णय गर्नुभएको छ। उहाँले यस निर्णय मार्फत व्यक्तिगत स्वास्थ्य र भलाइमा ध्यान केन्द्रित गर्ने उद्देश्य राख्नु भएको समाचार संस्था एएनआईले जनाएको छ। उपराष्ट्रपतिको रूपमा धनखरले सन् 2022मा पदभार सम्हाल्नु भएको थियो र उहाँको कार्यकाल सन् 2025 सम्मको थियो। तर स्वास्थ्य कारणले उहाँले यो महत्त्वपूर्ण निर्णय लिनुभएको खबरमा उल्लेख छ। धनखरको राजीनामापछि उपराष्ट्रपतिको पदका लागि नयाँ चुनाव हुनेछ। विदेशकै अर्को प्रसङ्गमा प्यालेस्टाइनी शरणार्थीका लागि काम गरिरहेका संयुक्त राष्ट्र सम्बन्धित निकाय UNRWA गाजामा काम गरिरहेका आफ्ना केही कर्मचारीहरू भोकको कठोर पीडामा परेको बताएको छ। संस्थाले भोकका कारण गम्भीर पीडा भोगिरहेको भन्ने मार्मिक सन्देशहरू प्राप्त भइरहेको जनाएको समाचार संस्था एएफपीले जनाएको छ। गाजाका झन्डै 2 करोडभन्दा धेरै जनसङ्ख्या अहिले गम्भीर खाद्य सङ्कटमा परेको छ। डाक्टर, नागरिक सुरक्षाकर्मी र अन्तर्राष्ट्रिय मानव सेवा संस्थाहरूले पछिल्ला दिनहरूमा कुपोषणका घटना तीव्र रूपमा बढिरहेका जानकारी गराएका छन्। गाजामा अत्यावश्यक वस्तुको अत्यधिक अभावका कारण खाद्यान्नको मूल्य 40 गुणासम्म बढेको खबरमा उल्लेख छ।
अब खेल खबर। बंगलादेशले 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि जितेको छ। अन्तिम खेलमा हिजो नेपाललाई 4-0 गोलले हराउँदै बंगलादेश पाँचौं पटक च्याम्पियन बनेको हो। अहिलेसम्म बंगलादेश र भारतले मात्र यो प्रतियोगिताको उपाधि जितेका छन्। भारतले जम्मा 2 पटक उपाधि जितेको छ। नेपाल तेस्रो पटक उपविजेतामा सीमित बन्यो। यसअघि सन् 2018 र 2023मा नेपाल उपाधिबाट चुकेको थियो। दुवै पटक नेपाल बंगलादेशसँग नै हारेको थियो। नेपाल 3 पटक तेस्रो भएको इतिहास छ। बंगलादेश 6 खेलमा सबै जितेर 18 अङ्कसहित च्याम्पियन बन्यो। 6 खेलमा 4मा जित र 2मा हारका साथ नेपाल 12 अङ्कका साथ दोस्रो बनेको छ। नेपालले बंगलादेशसँग पहिलो खेलमा 3-2 पराजित भएको थियो भने बंगलादेशसँग हारे पनि नेपालले श्रीलंका र भुटान विरुद्ध शानदार जित निकालेको थियो।
काया कैरनमा अब केही खबर संक्षेपमा। नेपालले चीनसँग सीमापार प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्ने भएको छ। रसुवागढी केरुङ सीमापार प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन सम्बन्धमा हिजो दुई देशका अधिकारीहरू सहमत भएका हुन्। यस्तै रसुवामा बाढीले पुर्याएको क्षतिको संरचनाको पुनर्निर्माणमा चीनले सहयोग गर्ने भएको छ। अर्थमन्त्रीसँगको भेटवार्तामा श्रीलङ्काका अध्यक्ष सियाउदङले भौतिक संरचनाको पुनर्निर्माणलाई आवश्यक सहयोग गर्ने र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने जानकारी दिनुभएको हो।
नेपाल भारत गृह सचिव स्तरीय बैठक भारतको राजधानी नयाँ दिल्लीमा आजदेखि सुरु हुँदैछ। बैठकमा सहभागी हुन गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक लगायत परराष्ट्र मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहसचिव स्तरीय टोली हिजो नै नयाँ दिल्ली पुगेको छ।
गएको आर्थिक वर्ष 2081-82मा 4 अर्ब 21 करोड 35 लाख 92 हजार रुपियाँ बराबरको नेपाली चिया निर्यात भएको छ।
निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भए पनि पछिल्लो समय विकृति बढ्दै गएको छ। नेपालमा आइभीएफ सम्बन्धी खास कानून नहुँदा विकृति बढ्दै गएको हो। केही दिनदेखि मात्र बबरबहलमा होम फर्टिलिटी सेन्टरका सञ्चालकहरू 18 वर्षभन्दा मुनिका बालबालिकाको डिम्ब अवैध रूपमा निकालेर कारोबार गरेको आरोपमा पक्राउ परेपछि आइभीएफ क्षेत्रमा बढ्दो विकृतिलाई थप पुष्टि गरेको खबर आजको गोर्खापत्रले लेखेको छ।
भिजिट भिसा प्रकरणपछि गृह मन्त्रालयले कर्मचारीहरूको कार्यशैलीमा सुधार ल्याउने उद्देश्यबाट त्रिभुवन विमानस्थलमा नयाँ कर्मचारी पठाएको छ। लोकसेवा आयोगबाट हालै सिफारिस भएका नयाँ कर्मचारीहरू विमानस्थलमा पठाइएको हो।
दुध बिक्री गरे बापत किसानले पाउनुपर्ने भुक्तानी 4 अर्ब नागेको छ। निजी डेरी उद्योग मात्र नभई सरकारी स्वामित्वमै रहेको दुग्ध विकास संस्थान डीडीसीले पनि भुक्तानी रोकेको छ। डीडीसीले मात्र किसानलाई कम्तीमा 1.5 अर्ब भुक्तानी दिन बाँकी रहेको खबर आजको नयाँ पत्रिकाले लेखेको छ।
सरकारले उत्तरी छिमेकी चीनमा पाउडर दुध र नौनी निर्यात गर्ने तयारी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले दुग्ध विकास संस्थान डीडीसी र अरू निजी डेरीसँग भएको पाउडर दुध र नौनीलाई चीन निर्यात गर्ने तयारी गरिएको जानकारी दिनुभएको हो।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलको एक वर्ष कार्यकालमा केही सुधारका आशा देखिएका छन्। असार 31 गते 2081मा मन्त्री नियुक्त हुनुभएका पौडेलले हिजो पत्रकार सम्मेलन मार्फत एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्नुभयो। एक वर्षमा स्वास्थ्यमा सामान्यदेखि नीतिगत सुधारका काम गरी आशा जगाएको उहाँको दावी छ।
र धानको राजधानी मानिने मधेसमा साउन पहिलो हप्ता हुन लाग्दा समेत उल्लेख्य रोपाइँ हुन सकेको छैन। अहिलेसम्म जम्मा मधेसमा 47% मात्रै रोपाइँ भएको छ। अनि उत्पादनमा आधारित समाजवादको लक्ष्य लिएको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले गण्डकीका विभिन्न जिल्लामा गरी झन्डै 15 बिघामा सामूहिक रोपाइँ गरेका छन्। काया कैरनमा अब पालो उखानको।
मकै पड्कदैमा हाँडी फुट्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मापदण्ड विपरीत प्रयोग गरिएका सरकारी गाडी फिर्ता ल्याउने सचिव स्तरीय बैठकको निर्णय। मनसुनजन्य विपद व्यवस्थापनको लागि भन्दै कर्मचारीलाई अत्यावश्यक बाहेक बिदा बस्न रोक।
कोशी, बागमती र लुम्बिनीमा हल्कादेखि मध्यम वर्षा। मौसमविदको पूर्वानुमान अनुसार हिजो र अस्ति ठूलो पानी पर्न सकेन। मनसुन सम्बन्धी आधिकारिक सूचनालाई गम्भीर रूपमा लिन मौसमविदको आग्रह।
सेयर कारोबारबाट 16.5 अर्ब लाभकर। नेप्से 11 महिना यताकै उच्च बिन्दुमा। घरजग्गा कारोबारबाट झण्डै आधा खर्ब राजस्व संकलन।
भारतका उपराष्ट्रपति जगदीप धनखडद्वारा पदबाट राजीनामा। गाजामा भोकमरीको अवस्था भयावह, संयुक्त राष्ट्रसङ्घका कर्मचारी समेत भोकै।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल 4-0 गोल अन्तरले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। पार्टीहरूभित्रका गुट उपगुटको प्रसङ्गलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एउटा पार्टी कार्यालय छ, बाहिर नेताहरूको चहल पहल छ। दुई तीनजना नेताहरू एकै ठाउँमा बसिरहेको बेला अर्को मान्छेले भन्दैछ, ए भनेपछि तपाईँहरू कुनै पनि गुटमा नलागेकाहरू होइन त? अनि कति भयो त तपाईँहरूको यो नयाँ गुट बनेको चाहिँ? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।